सबैभन्दा पहिला सबैजना आफ्नो स्थानबाट उठौँ, अगाडि नबढौँ, अगाडि नबढौँ र हामी यहीँ व्यासपीठबाटै महाराजजीलाई स्वागत गर्छौँ र त्यहाँबाट गएर 108 गङ्गा धाराको पूजा गर्दै गर्दै अनि हामी त्यहाँबाट अगाडि बढ्छौँ। भगवान भोलेनाथको दिव्य कृपा र आशीर्वाद भनौँ, यो दिव्यता हो। यो कुर्सीलाई त्यहाँबाट एकछिन हटाउँ, त्यहाँबाट यतापट्टि हटाउने, हामी सिधै जाने हो, यहाँ रोकिने बेला छैन अहिले, किनभने यो एउटा अमृत समय छ, अहिले अमृत वर्षा भइरहेको बेला छ। श्री गङ्गा मैयाको, श्री गङ्गा मैयाको, श्री गङ्गा मैयाको, भक्त र भगवानको, श्री रावलजी महाराजको, श्री रावलजी महाराजको, भक्त र भगवानको, भक्त र भगवानको, आजको आनन्दको यो पुण्य भूमिमा आउनेलाई, यो पुण्य भूमिमा आउनेलाई स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो। महाराज स्वागत छ हर युग युग सम्मलाई भक्ति ज्ञान बढाउनेलाई, हर युग युग सम्मलाई भक्ति ज्ञान बढाउनेलाई, यो धरतीले यो आकाशले स्वागत गर्छ गङ्गा मातालाई। हामी सँगै जाने हो, म पनि आउँछु। स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, यो धरतीले यो आकाशले स्वागत गर्छ गङ्गा मातालाई, यो धरतीले यो आकाशले स्वागत गर्छ गङ्गा मातालाई, गङ्गा माताको। अब म यो यन्त्रध्वनि हाम्रो मनोजजीलाई अर्पण गर्दै हामी एकैछिन यता व्यासको कार्यहरू सँगै म यो यन्त्रध्वनि हाम्रो मनोजजीलाई अर्पण गर्छु र सँगै गएर गङ्गा माताको पूजा गर्छौँ हामीले र साक्षात् 108 धाराको मालाहरू लिएर तयारी हुनुहोला। गुरु अगाडि लाग्नुहुनेछ, हाम्रो उपवाचक गुरु अगाडि लाग्नुहुनेछ र दिव्य गङ्गा मातालाई स्वागत हाम्रो रहनेछ। जय होस्।
आदरणीय भक्त सज्जन महानुभावहरू, अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ, दृश्य अवलोकन गर्दै हुनुहुन्छ रावलजी महाराजको आगमन भएको छ लड्केश्वर महादेव धाममा र अब लड्केश्वर भगवानको पूजनको निम्ति अगाडि बढ्दै हुनुहुन्छ। हामी दृश्य अवलोकन गरिराखेका छौँ र गरिराख्नेछौँ। महाराजहरूको स्वागतार्थ फेरि पनि हामी स्वागतम भन्न चाहन्छौँ। अहिले हामी शिव महापुराणको अमृतमय कथा रसपान गर्दा गर्दै गंगोत्री, भारतको गंगोत्रीबाट रावलजी महाराजको आगमन र दर्शन हजुरहरूले गरिसक्नु भएको छ। अहिले यस्तै गरी हाम्रो सम्पूर्ण भक्तहरू साथमा हुनुहुन्छ। अब हेर्दै हुनुहुन्छ हजुरहरू, उहाँहरू अगाडि बढिसक्नु भएको छ र हामीहरू हाम्रो भावहरू अगाडि बढाइ नै राखेका छौँ नित्य निरन्तर रूपमा। अब पूजन सम्पन्न हुनुसाथ फेरि पनि हामी शिवपुराणमा प्रवेश गर्नेछौँ। शिवपुराणका कथाहरू श्रवण गर्नेछौँ भन्दै आउनुहोस्। केही भजनहरू श्रवण गर्दै हामी गुरुदेवहरूको पूजनको दृश्यहरू दृश्यावलोकन गर्दै गरौँ। हामी नित्य निरन्तर रूपमा हाम्रो भाव अगाडि बढाइ नै राख्ने गर्दछौँ र यस्तै यस्तै भावहरूका साथमा आउनुहोस्। फेरि पनि लड्केश्वर महादेवको पूर्ण कृपा प्राप्त गर्नको निम्ति भगवानको आराधना गरौँ, भक्ति गरौँ। लड्केश्वरको हो सेरो र फेरो, दर्शन गर्न जान छ मन मेरो। शम्भो भोले उनै शिव हुन् हर्ता र कर्ता, उनै शिव हुन् हर्ता र कर्ता, आइपुगे कर्ता र मूल कर्ता, हेर आइपुगे कर्ता र मूल कर्ता। उनै शिव हुन् हर्ता र कर्ता, उनै शिव हुन् हर्ता र कर्ता, आइपुगे कर्ता र मूल कर्ता, हेर आइपुगे कर्ता र मूल कर्ता। शम्भो रोपेदेखि हो अवश्य फल्छ, रोपेदेखि हो अवश्य फल्छ, मरे कृति बाचुन्जेल नाम चल्छ, हेर मरे कृति बाचुन्जेल नाम चल्छ। रोपेदेखि हो अवश्य फल्छ, रोपेदेखि हो अवश्य फल्छ, मरे कृति बाचुन्जेल नाम चल्छ, हेर मरे कृति बाचुन्जेल नाम चल्छ। हरि बोल।
गरौँ है सबले मन खोलेर, मरेपछि फाल्दिन्छन् पोलेर, हेर मरेपछि फाल्दिन्छन् पोलेर। हरि बोल शम्भो। म त भन्छु हो भगवत रसपान गर, म त भन्छु हो शिव रसपान गर, धेरै थोरै सकेको दान गर, हेर धेरै थोरै सकेको दान गर। म त भन्छु हो शिव रसपान गर, म त भन्छु हो शिव रसपान गर, धेरै थोरै सकेको दान गर, हेर धेरै थोरै सकेको दान गर। लड्केश्वरको हो सेरो र फेरो, लड्केश्वरको हो सेरो र फेरो, दर्शन गर्न जान छ मन मेरो, हेर दर्शन गर्न जान छ मन मेरो, हेर दर्शन गर्न जान छ मन मेरो। शिवशंकर महादेवको जय। आदरणीय भक्त सज्जन महानुभावहरू, अहिले हामी दृश्यावलोकन गरि नै राखेका छौँ। गुरुदेवहरू पूजन कार्यक्रममा अगाडि बढिराख्नु भएको छ लड्केश्वर महादेवको पूजनको निम्ति। गुरुदेवहरू नित्य निरन्तर रूपमा यहाँ आगमन हुने गर्दछ र त्यही आगमनमा आज विशेष दिन रहेको छ। गंगोत्री, भारतको गंगोत्रीबाट गंगोत्रीको जल लिएर रावलजी महाराज गुरुजीको आगमन भएको छ र हामी दर्शन गरिराखेका छौँ ओमकार टेलिभिजन मार्फत। आदरणीय भक्त सज्जन महानुभावहरू, यस्तै गरी हामी जानकारी हजुरहरूलाई गराइराखेका छौँ। पर्सिदेखि 13 गतेदेखि नरसिंह मठ खोपासी हामी हजुरहरू सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छौँ। नरसिंह पीठ खोपासीमा हाम्रो ओमकार टेलिभिजनको साथमा ओमकार टिम ओमकार पनि साथमै रहनेछ। ए मठ, नरसिंह मठ, म क्षमा चाहन्छु, र नरसिंह मठ खोपासी, हजुर नरसिंह मठ। र अब यो अधिक मासमा नरसिंह भगवानको पीठमा भृकुटीको जन्मस्थल भन्ने कुरा पनि हामीले जानकारी गराएको थियौँ। त्यो नरसिंह मठमा हजुरको अवश्य पनि आगमन हुनेछ। यो अधिक मासमा हजुरले पनि नरसिंह भगवानको कृपा प्राप्त गर्न पाउनुहुनेछ। आदरणीय भक्त सज्जन महानुभावहरू, अवश्य पनि हजुरहरू आउनुहोला। हिरण्यकश्यपु हिरण्याक्षको हजुरहरूले कथा पनि श्रवण गरिसक्नु भएको छ। आजै हो क्या गुरुदेवले कथामा आएको थियो। हिरण्यकश्यपुले यस्तो वरदान प्राप्त गरेको थियो विश्व विजय गरे पश्चात ब्रह्माजीबाट कि उसले भित्र पनि नमरु, बाहिर पनि नमरु, आकाशमा पनि नमरु, पातालमा पनि नमरु, जलमा पनि नमरु, थलमा पनि नमरु, कुनै पनि अस्त्र शस्त्रले, काँचोले, सुकेकोले, कुनै हतियारले पनि मेरो मृत्यु नहोस् भन्ने वरदान मागेको थियो। ब्रह्माको सृष्टिबाट सृष्टि गरिएको कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस् भन्ने त्यो हिरण्यकश्यपुले वरदान प्राप्त गरेको थियो। र 12 महिनामध्ये कुनै पनि महिनामा वा कुनै पनि महिनामा मेरो मृत्यु नहोस् भनेर वरदान प्राप्त गरेको थियो हिरण्यकश्यपुले। र अन्तिममा अब मार्नु त पर्यो, संहार त गर्नु पर्यो, अत्यन्तै कष्ट दिएपछि हैन, दुःख कष्ट दिएपछि अब कसरी मार्ने त भन्दाखेरि नरसिंह भगवानले जब प्रहलादलाई आपत परेको थियो त्यति बेला प्रहलादको पुकार सुनेर फेरि विष्णु भगवान नरसिंह अवतार रूप लिएर हिरण्यकश्यपको वध गर्नुभएको थियो। कसरी भन्दाखेरि उसलाई त वरदान प्राप्त थियो, जलमा नमरु, थलमा नमरु, आकाशमा नमरु, पातालमा नमरु, भित्र नमरु, बाहिर नमरु, हैन? सम्पूर्ण उसलाई वरदान प्राप्त छ। 12 मासमा 12 मासमा नमर्ने, विष्णु ब्रह्माका सृष्टिबाट कुनै पनि सृष्टि भएका कुनै पनि प्राणीबाट उसको मृत्यु नहोस् भन्दाखेरि चाहिँ अनि नरसिंह अवतार रूप लिएर भित्र र नमरु बाहिर नमरु भन्ने वरदान प्राप्त छ मलाई त, मलाई कसरी मार्छौ भन्दाखेरि ढोकामा राखेर, होइन त? नरसिंह भगवानले ढोकामा राखेर ल भन कहाँ छस् त, भित्र छस् कि बाहिर छस् भन्दाखेरि ढोकामा। त्यसपछि मलाई त वरदान प्राप्त छ नि, म त आकाशमा मर्दैन, पातालमा मर्दैन, जलमा मर्दैन, थलमा मर्दैन, त मलाई कसरी मार्छस् भन्दाखेरि नृसिंह अवतार भगवानले अहिले त कहाँ छस् हेर त भन्दाखेरि चाहिँ न जलमा न थलमा न आकाशमा न पातालमा, नरसिंह अवतार भगवानको काखमा पो त काखमा लिएर बस्नु भएको रहेछ, पुरै यस्तो सुताएर, होइन? ल अरू के रे तेरो वरदान भन्दाखेरि म त काँचोले पनि मर्दैन, सुकेकोले पनि मर्दैन, म चाहिँ कुनै शस्त्र अस्त्रले मर्दैन भन्दाखेरि ए हो ल त्यसो भए तेरो कुनै शस्त्र अस्त्रले काँचोले मर्दैन, सुकेकोले मर्दैनस् भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो नङ्ग्रा देखाउनु भएको थियो कि नरसिंह अवतार भगवान्ले नङ्ग्रा देखाउँदाखेरि यो के हो त ल भन, शस्त्र अस्त्र काँचो सुकेको के हो भन्दाखेरि यो त शस्त्र अस्त्र पनि होइन, काँचो भनौँ भने रस छैन यसमा, सुकेको हो भने पलाएको पलाइ गर्छ होइन त हाम्रो नङ, के हो त? यही हो तँलाई मार्ने यो अस्त्र मेरो भन्दाखेरि चाहिँ मलाई अरू पनि वरदान प्राप्त छ। के वरदान प्राप्त छ भन्दाखेरि ब्रह्माको सृष्टिबाट सृष्टि भएका कुनै पनि प्राणीबाट मेरो मृत्यु हुने छैन भनेर भन्यो। भन्दाखेरि ए त्यसो भए तैँले म जस्तो प्राणी कहिले कल्पना गरेको थिइस्, देखेको थिइस् भन्दाखेरि अह अह मैले त कल्पना पनि गरेको थिएन त जस्तो प्राणी त, आधा शिर चाहिँ नृसिंहको, शरीर चाहिँ देवताको भन्दाखेरि चाहिँ अरू के थियो अरे तेरो वरदान भन्दाखेरि म 12 महिनामा कुनै पनि महिनामा मेरो मृत्यु हुने छैन भन्ने वरदान मलाई प्राप्त छ भन्दाखेरि चाहिँ हो त्यही तेरो वरदानलाई मैले चाहिँ फेल खुवाउनको लागि यो 13औं मास मल मास होइन त पुरुषोत्तम मास सिर्जना गरेको हुँ भनेर नरसिंह भगवानले भन्नुभयो र हिरण्यकश्यपको वध गर्नुभयो। आदरणीय भक्त सज्जन महानुभावहरू, त्यति बेलादेखि अधिक मास पर्ने गर्दछ। कति कति वर्षमा, वर्षेनी त पर्ने गर्दैन, तर कति कति वर्षमा यो अधिक मास पर्ने गर्दछ। ती 3 वर्षमा एकपटक अधिक मास हुने गर्दछ र त्यो अधिक मासमा हामी नरसिंह भगवानको पूजन गर्ने गर्दछौँ। र यस्तै यस्तै जानकारीहरूका साथमा अब 13 गतेदेखि हजुरहरूले पूर्ण रूपमा श्रवण गर्न पाउनुहुनेछ। नरसिंह मठ खोपासीमा हजुरहरूले विभिन्न यस्तै यस्तै कथाहरू श्रवण गर्न पाउनुहुनेछ, भक्ति भजनहरू गर्न पाउनुहुनेछ र भक्ति गर्न पाउनुहुनेछ। यसमा बेस बढी छ, लो नै घटाएन नि, हेर्नु त लो। आदरणीय भक्त सज्जन महानुभावहरू आउनुहोस्। अब गुरुदेवहरू पूजन कार्यक्रममा अगाडि बढिराख्नु भएको छ। लड्केश्वर महादेवको दर्शन पूजन अगाडि बढिराखेको छ। गुरुदेवहरूको आगमनसँगै अब आगमन हुँदैछ। एउटा भजन श्रवण गरौँ, ततपश्चात फेरि पनि दर्शनसँगै विभिन्न भगवानका गुणानुवाद कथाहरूसँगै हामी फेरि पनि अगाडि बढ्नेछौँ। म त फस्दिन, होइन त, एउटै भाव के हाम्रो, म त फस्दिन 84 जुनीमा मलाई लैजाउ न वृन्दावन धामैमा, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन मणिदीप धामैमा, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन लड्केश्वर धामैमा। भोले हरि बोल। लड्केश्वरमा शिव शिव सधैँ भन्न पाइने, शम्भो भोले। लड्केश्वरमा शिव शिव सधैँ भन्न पाइने, लड्केश्वरमा शिव शिव सधैँ भन्न पाइने, शिव शिव जप्न सके प्रभु धाम जाइने, म त फस्दिन, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन लड्केश्वर धामैमा, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन लड्केश्वर धामैमा। शम्भो भोले। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो कोही छैन। मेरो मेरो भन्छौँ हामी, के नै छ र मेरो। यदि मेरो केही छ भने रामको सेरो फेरो, म त फस्दिन, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन वृन्दावन धामैमा, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन लड्केश्वर धामैमा। भोले शम्भो। मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो, मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो, मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो। दिन दुखीकै सेवा राम्रो, राम भनेकै राम्रो, म त फस्दिन, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन लड्केश्वर धामैमा, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउन लड्केश्वर धामैमा। जय होस्। कोही भन्छन् पैसा ठुलो, कोही वैसा ठुलो, हे प्रभु। कोही भन्छन् पैसा ठुलो, कोही वैसा ठुलो, कोही भन्छन् पैसा ठुलो, कोही वैसा ठुलो, भगवानको नाम भन्दा अरू के छ ठुलो, म त फस्दिन, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउ न वृन्दावन धामैमा। म त फस्दिन 84 जुनीमा, मलाई लैजाउ न लड्केश्वर धामैमा। भोले शम्भो। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धना, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धना, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धना, मधुर मधुर वंशी बज्यो सोही वृन्दावनमा। म त फस्दिन, म त फस्दिन 84 जुनीमा, मलाई लैजाउ न लड्केश्वर धामैमा। म त फस्दिन 84 जुनीमा, मलाई लैजाउ न लड्केश्वर धामैमा। म त लैजाउ न लड्केश्वर धामैमा, मलाई लैजाउ न लड्केश्वर धामैमा।
त्यो कुर्सीलाई यतापट्टि साइडमा ल्याउन, त्यहाँ अगाडि नछेकौँ त ल। गुरुजीलाई त्यहाँ अलिकति याद गरौँ है, अगाडि आएर दर्शन गर्ने, पालै पालो आउने झपक्क छोप्ने होइन नि त, अलिकति टाढाबाट दर्शन गर्ने है। अनि गङ्गा माताको दिव्यता, दर्शक महानुभाव, आज एउटा कस्तो गरिमाको क्षण भएको छ कि आज स्वयं भगवानको दिव्य कृपा भनौँ अथवा भगवानको एउटा चाहिँ अनुकम्पा भनेको यही नै कुरा हो। मैले तपाईँहरूलाई अवगत गराउने गरेको छु। र स्वयं रावलजी महाराज आज फेरि यो अधिक मासको समय, हेर्नुहोस्, यो अधिक मासको पुरुषोत्तम मासको समय होइन, यो यस्तो पावन समयमा आज महाराजजीको यहाँ आगमन भएको छ। मैले आजभन्दा 4 वर्ष अगाडि भनेको थिएँ, महाराजजी यो क्षेत्र चाहिँ स्वयं गङ्गा माताको एउटा, हजुर नेपाल आउँदाखेरि हजुरलाई यो यहाँ विराजित गराउने अथवा हजुर एकपटक यहाँ आएर जहिलेसुकै नेपाल आउनुहुन्छ, हजुर नेपाल आउँदाखेरि एकपटक यो क्षेत्रमा चाहिँ आएर यो बस्ने एउटा वातावरण अथवा यो गङ्गा माताको एउटा कृपा भएको क्षेत्र, किनभने यहाँ स्वयं पार्वती आमा नै गङ्गा बनेर आफ्नो पतिको लागि चाहिँ शीतलता प्रदान गर्नको लागि यहाँ प्राकट्य हुनुभएको छ। र स्वयं गङ्गा माताले भगवान शिवको जटाबाट गङ्गा प्रकट भएर लोकको कल्मषहरूलाई अन्त्य गराएर ती दुःख कष्टहरूलाई दूर गराइरहनु भएको छ। तर यहाँ स्वयं यहाँ चाहिँ यहाँ गङ्गा कसरी प्रकट हुनुभएको छ भने गङ्गा प्रकट भएर झन् शिवजीकै पीडालाई चाहिँ शान्त गराइरहनु भएको एउटा त्यस्तो क्षेत्र छ। यो क्षेत्र पनि गङ्गाको एउटा कृपा भएको क्षेत्र हो। यो क्षेत्रमा हजुरलाई अनवरत रूपमा स्वागत छ भनेर मैले भनेको थिएँ र गुरुले हुन्छ त्यो कुरालाई मलाई अनुभूति गराउनु भएको थियो। र मैले यहाँ फेरि यो मुनिपट्टि गङ्गा माताको एउटा चाहिँ छुट्टै गंगोत्री धामको एउटा यो चाहिँ यो गंगोत्री धामको एउटा यो पीठ चाहिँ विशेष रूपमा यो रहनेछ। यहाँ चाहिँ हाम्रो रावलजी महाराजको लागि यो चाहिँ एउटा स्थान हो। उहाँबाट महाराजजी आउँदाखेरि अथवा गङ्गोत्रीबाट कोही आउँदा अथवा भारतबाट कोही आउँदाखेरि भारत माताको सेवाको लागि यो क्षेत्रमा भनेर मैले एउटा तयारी गरेको थिएँ, तय गरेको थिएँ। कोटी होमभन्दा पछाडि साक्षात् गङ्गा माताले नै त्यो ग्रहण गर्नुभयो होइन। गङ्गालाई अर्पण गरेको थिएँ, गंगोत्री धामको लागि भनेको थिएँ। त्यो तल्लो त्यहाँ पार्केटिङहरू गरिएको थियो, त्यहाँ अनेक प्रकारका चाहिँ दरबार जस्तो तरिकाबाट चाहिँ गङ्गा मातालाई तयार गरेका थियौँ। आखिर त्यो गङ्गा मातालाई नै अर्पण गरेको सरह नै भयो र गङ्गाले त्यो ग्रहण गर्नुभयो। त्यही भएर म असाध्यै भाग्यमानी महसुस गर्थेँ। र आज मैले अघि नै पनि महाराजजीलाई भने, यहाँ विद्वान गुरु हाम्रो ओम गुरुसँगै हुनुहुन्छ। आज विद्वान गुरु हाम्रो विवेक गुरुको पनि यहाँ आगमन भएको छ। उहाँहरूको आगमन भइरहेको बेलामा उहाँहरू जस्ता विद्वान गुरु हुँदा हुँदै पनि मलाई किन हो यो व्यासमा शिवपुराणका चर्चाहरू गर्ने, फेरि अहिलेसम्म शिवपुराण गर्ने त्यस्तो पढेको व्यक्ति पनि म होइन, तर भगवानको एउटा दिव्य कृपाले गर्दाखेरि यो व्यासमा मलाई विराजित गराइदिनु भयो। अस्ति व्यासमा बसेकै बेलामा गुरुजीको टेलिफोन आयो, अद्भुत खालको अनौठो अनुभव भयो मलाई, किनभने म 24 तारिक काठमाडौँ हुँदैछु भन्नुभयो उहाँले। 24 तारिक काठमाडौँ आइपुग्ने भनेपछि 25 तारिक म काठमाडौँ हुन्छु र 26 तारिक म यहाँबाट कैलाश धामको यात्रा गर्दैछु। र इतिहासमै पहिलो पटक, यो इतिहासको पहिलो पटक गङ्गोत्रीबाट कैलाश धाममा जल लिएर जाने एउटा इतिहासकै एउटा महत्त्वपूर्ण कार्य शुभारम्भ गर्नुभएको छ। मैले अघि नै पनि यहाँहरूलाई भनिसकेको छु, जब रावल पदमा विराजित भइसकेपछि त्यो हाम्रो जमानाको 22 24 राज्यहरूबाट त्यहाँदेखि जल लिएर आएर पशुपतिमा चढाउने हाम्रो परम्परा जुन थियो, त्यो परम्परा खण्डित भएको रहेछ। त्यो 22 24को राजा राज्य विभिन्न कालखण्डले गर्दा त्यो परम्परा चाहिँ खण्डित भएको रहेछ। जब आजभन्दा 28 वर्ष, 27 28 वर्ष, महाराज 28 वर्ष भयो, 28, आजभन्दा करिब 28 वर्ष अगाडि महाराजजी जब त्यो रावल पदको जिम्मेवारीमा त्यहाँ उहाँलाई अभिषेक त्यहाँ गरिने बित्तिकै उहाँले यसका इतिहासहरू के छन् भनेर खोज्दा मैले यो नेपालको पशुपतिनाथको महिमालाई मैले बिर्सन हुन, गङ्गा भनेको पशुपतिको हो, त्यस कारणले गर्दा पशुपतिलाई त्यो जल लैजानुपर्छ भनेर सुरुवात गर्दै उहाँले त्यो निरन्तर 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 अगाडि बढाउनु भयो। र मलाई लाग्छ 23औँ वर्ष कि 24औँ वर्षको उमेर के अरे पटकदेखि महाराजजीले एउटा घडा लड्केश्वरमा पनि लिएर आएर निरन्तर यहाँ साक्षात् कालाग्नि रुद्र भगवानको गरिमालाई उच्च बनाउनु भएको छ। र अर्को उहाँकै आशीर्वाद होला सायद, उहाँकै नेपाल आएर जब त्यो मैले उहाँसँग चिनजान गर्दै गएँ, ममा नेपालका धार्मिक तीर्थहरूलाई प्रचार गर्नुपर्छ भन्ने भाव र स्वरूप नै शिवको जस्तै बनाएर जटा धारण गरेर उहाँ आगमन भएकै बेलामा मैले हजुरहरूलाई अवगत गराउँछु, मैले एउटा अन्तर्वार्ता लिएको थिएँ उहाँलाई। त्यो अन्तर्वार्तामा मैले सोधेको छु, महाराजजी यो गङ्गोत्रीको यो चाहिँ मेरो पछाडिपट्टि यहाँ जटा आएको छ। फेरि एउटा कहानी के हो भने मैले लामो कपाल पालेको थिएँ पहिला। 2063 सालमा म भारतको गङ्गोत्री यमुनोत्री बद्री केदारको यात्रा गर्दा गङ्गाजीमा पुगेर मैले कपाल यसरी कोरेर त्यो कपाल फ्याँकेको थिएँ त्यहाँ। र त्यो कपाल फ्याँक्दाखेरि ए मुकुन्द बाबु यो कपाल किन फ्याँक्या, यो त गङ्गाजीको ठाउँ हो, यहाँ चाहिँ ठिक छ, त्यो टिपेर लगेर उ त्यहाँ चाहिँ गङ्गाजीमा बगाइदेऊ, नत्र कपाल कहिले पनि आफ्नो शिरको कपाल जहाँ पाए त्यहीँ फ्याँक्नु हुँदैन भनेर एकजना ठुली आमा पर्नुहुने माताले मलाई अराउनु भयो। त्यो बेलादेखि मैले मेरा कपालहरू जब झर्छन्, झर्ने बित्तिकै त्यसलाई चाहिँ मैले यसो सङ्ग्रह गर्दै त्यसलाई राख्दै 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 गर्थेँ। र एउटा अन्तर्वार्ता थियो आजभन्दा 5-6 वर्ष अगाडि महाराजजीसँग मैले स्टुडियोमा एउटा अन्तर्वार्ता लिएको थिएँ। त्यो दिन मेरो यहाँ पछाडिबाट चाहिँ 6-7वटा लट्टा चाहिँ पछाडिबाट पर्न थालेपछि मैले महाराजजीलाई त्यो अन्तर्वार्तामा भनेको छु, महाराजजी गंगोत्री में ऐसा हुआ था, वहाँ से मैंने वो मेरा ये बाल मैंने अलग करके मैंने रखा था, आपको जो आपसे मिलने के 2-3 दिन आगे मुझे ऐसा हो रहा है। मैले महाराजजीसँग त्यो कुरा गरेको थिएँ। त्यो बेलादेखि मैले मेरो स्वरूप नै शिवजीको जस्तै जटा धारण गरेर महाराजजीको आगमन भएपछि भयो। हुँदा हुँदा उहाँले निगरानी गर्नुभएको छ, मुकुन्द के गर्दैछ, मुकुन्दले कुन बेला कहाँ कस्तो प्रकारको कर्म गरिरहेको छ भनेर गङ्गोत्री धामबाट त्यो एउटा पवित्रताको साथमा मलाई निगरानी गरेको आभास मलाई हुन्छ। र उहाँकै साथमा अहिले कालाग्नि रुद्रपीठको पीठाधीशको जिम्मेवारी पनि मैले प्राप्त गरेँ। र त्यो जिम्मेवारीसहित अहिले अगाडि बढ्दै गर्दा यो व्यासमा बसेको बेलामा र अहिले यतिखेर उहाँ गङ्गोत्री धाममा विशाल दशहरा उत्सव भइरहेको छ। मैले अस्ति भने महाराजजी हजुर नेपालमा हुँदाखेरि त्यसो भए त्यो दिनको उत्सव हामी यहाँ मनाउने, किनभने हेर्नुहोस् यहाँ छुट्टै बाजा गाजा गरेर अर्कै प्रकारको भन्दा पनि यहाँ एउटा प्रेम भाव छ। अघिदेखि मौसमले कस्तो आनन्दको रूप परिवर्तन गरिरहेको छ, महाराजजीको आगमन हुँदै गर्दाखेरि यो क्षेत्रलाई पवित्र बनाइरहेको छ, अमृत वर्षा भइरहेको छ। यस्तो बेलामा हामी एकपटक सबैजनाले आफ्नो स्थानबाट उठेर महाराजजीको स्वागत गरौँ। सबैले जोरदार तालीको साथमा महाराजजीलाई हामी हृदयदेखि नै हार्दिक स्वागत गर्छौँ। गङ्गा मातालाई हामी स्वागत गर्छौँ। हामी अहिले यो कलियुगमा हाम्रो हृदयमा हाम्रो शरीरमा पाप बनेर यो रोग बसिरहेको छ। हे गङ्गा माता, हाम्रा ती सबै कल्मसहरू सबै दूर भएर जाओस्। आज हजुरलाई यहाँ त्यो स्वरूपमा महाराजजीको स्वरूपमा हामीले प्राप्त गऱ्यौँ। सदा सदा सर्वदा शिरमा राखेर गङ्गाको आराधना गर्दै हिँड्नुहुन्छ र भर्खरको युवा अवस्थामै भए तापनि हामीलाई एउटा यस्तो जोस जाँगर प्रदान गर्नुभएको छ। म उहाँलाई हृदयदेखि नै नमन गर्छु। म कर जोडेर बिन्ती गर्छु र यो व्यासबाट, व्यासले व्यास भनेको एउटा त्यस्तो स्थान हो, त्यसले जुनसुकै विषयवस्तुलाई नमस्कार गर्दैन। त्यो पवित्रतालाई, त्यो सत्यतालाई र त्यो दिव्यतालाई मात्रै व्यासले नमस्कार गर्छ। म यो व्यासबाटै म गङ्गा मातालाई कोटी कोटी नमन गर्छु। गङ्गा माताको, गङ्गा माताको, गङ्गा माताको जय होस्। र साथमा मैले धेरै यहाँ हाम्रो डाक्टर साहबहरू अथवा कहाँ कहाँका के को को हुनुहुन्छ मैले सबैलाई त चिनिनँ। मेरो असाध्यै प्रिय व्यक्ति आनन्दजी, नामै आनन्द छ, उहाँलाई सम्झेपछि मन आनन्द हुन्छ होइन। र यो गङ्गाजीको यो कृपालाई यहाँसम्म ल्याउने यो सबै कुराको आनन्दता चाहिँ प्रदान गर्ने व्यक्ति पनि उहाँ नै हो। र आनन्दजीलाई म हृदयदेखि नै नमन गर्छु। मैले अस्ति हिजो मात्रै भनेको थिएँ, म जस्तै हुनुहुन्छ उहाँ पनि, म पनि फ्याट्टै भन्ने गायत्री मातालाई सँगै लिएर आउनु होला, किनभने गङ्गाको साथमा जय जय सरस्वती, जय सावित्री, जय जय वेद माता, जय गायत्री होइन। त्यसैले गर्दा आनन्दजीले गायत्री ग्रहण गर्नुभएको छ र गायत्रीलाई पनि सँगै लिएर आउनु होला भनेको थिएँ। आज त्यस्तै भएछ। उहाँले अकस्मात हेरौँ के हुन्छ भन्नुहुन्थ्यो, तर त्यो कृपा सहित आनन्दजीले यो व्यवस्था मिलाइदिनु भएको छ। म हृदयदेखि नै नमन गर्छु। र अब धेरै ढिला नगरिकन, किनभने वर्षा अथवा यो समय महाराजजीको यात्रा पनि छ, विशेष गरी कैलाशसम्मको यात्रा महाराजजीको छ, त्यो यात्रा सफल रहोस्। शुभकामना पनि हामी कालाग्नि रुद्रपीठको तर्फबाट महाराजजीलाई शुभकामना दिन्छौँ। र कैलाशबाट फर्किसकेपछि सायद नेपालमै उहाँको आगमन हुन्छ, त्यतिखेर फेरि महाराजजीलाई फेरि अर्को एउटा भेट र उहाँको दर्शन हामीले, किनभने तीर्थ कैलाश गएर आएपछि त स्वयं गङ्गाको झन् एउटा गङ्गा कैलाश गएर आउने, एकचोटि कल्पना गर्नुहोस् कस्तो होला, गङ्गा स्वयं कैलाश पुगेर फर्केर आउने भनेपछि त्यसको त्यो शब्द नै अनौठो प्रकारको परिवेश हुन्छ। र त्यतिखेर फेरि हामीले अर्को एउटा कृपा प्राप्त गर्नेछौँ, हामी यही आशा गर्दै मैले यहाँ धेरै लामो कुरा गरिनँ। हाम्रो आनन्दजीलाई दुई शब्द राखिदिनुको लागि, दुई शब्द आनन्दजीलाई पनि, किनभने तपाईँको नामै आनन्द छ होइन, यो अवस्थासम्म ल्याउने, यो परिवेशसम्म समेत ल्याउने होइन। ल आनन्दजी के भन्नुहुन्छ, मलाई बोल्न आउँदैन। म ओम गुरुलाई यतापट्टि स्वागत गर्छु। म ओम गुरुले सबैलाई एकपटक स्वागतका ओम गुरुका दुई शब्दलाई हामीले श्रवण गर्छौँ। समय अलिकति छोटो छ, यता शिवपुराणको परिवेश पनि छ र अनि त्योभन्दा पछाडि आज गङ्गा माताको आशीर्वाद हामी सबैले ग्रहण गर्छौँ। म गुरुजीलाई स्वागत गरिदिनु हुनुको लागि, किनभने ओमकार टेलिभिजनबाट ओम गुरुले नै स्वागत गर्दा अझ त्यो चाहिँ दिव्यता हुन्छ होला र त्यसमा आनन्दजीका बाणी पनि छन् भनेर सम्झिनु पर्यो। जय होस्।
ॐ वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। समादरणीय प्रातस्मरणीय परम वन्दनीय व्यास महासीन मुकुन्द गुरु, जो मुकुन्दम प्रियम भनेर भनिएको छ, जो कि लड्केश्वर महादेव को स्थापना करके आप अपना नाम चरितार्थ किया जिसने, वो गुरु को हम सतत वन्दना करते हैं। व्यासपीठ में आसीन, मूल पाठ में आसीन गुरु जी को भी वन्दना करते हैं और जितने यहाँ पर स्थापित भगवान हैं उनको भी वन्दना करते हैं। और विशेष करके अब यहाँ पर गुरु जी का पदार्पण हुआ, जो गंगोत्री से साक्षात भगवान का रूप में, भगवती के रूप में यहाँ पदार्पण हुए। साथ में अन्य लोग जितने भी हैं उन सबको प्रणाम करते हैं। थोड़ा बहुत हम हिंदी बोलते हैं। गुरुजी आपका अनुमति, गुरुजी से अनुमति चाहते हैं। अब हिन्दी हामी सबैले बुझ्छौँ र पनि अब म गुरुजीको अगाडि यही कुरा म भन्न लागिरहेको छु। सर्वप्रथम यो इस महान कार्य में गुरुजी का पदार्पण होना ही सौभाग्य है हम सभी के लिए और नेपाल के लिए भी। और विशेष करके ये लड़केश्वर के दर्शन करके, पशुपतिनाथ का दर्शन करके कैलाश पर्वत की यात्रा के लिए गुरुजी निकल रहे हैं और उनकी वो यात्रा है सफल होने का हम कामना करते हैं। जितने भी गुरुजी के साथ में आए भक्तजन हैं और इंडिया से आए हुए हैं, उन लोगों को भी हम ये व्यासपीठ के गुरुजी की तरफ से अर्थात् कालाग्नि रुद्रपीठ के तरफ से हम सतत वन्दना करते हैं। विशेष गरेर गुरुजीलाई हामीले नमन गरिसकेका छौँ। गुरुजीको तर्फबाट हाम्रा 108 धाराहरूको पूजन भइसकेको छ। हिजोसम्म यी धारा धाराका रूपमा थिए, तर आजदेखि यी धाराहरू साक्षात् भगवती गङ्गाका रूपमा परिणत भएका छन्। गङ्गा माताको जय होस्। गुरुजीको हातबाट जब पुष्प अर्पण गरिसके पछाडि बग्दै गरेकी साक्षात् गङ्गा र उनका बगलबाट निस्किएका जति पनि यी धाराहरू छन्, आजदेखि 108 धाराहरू पूर्ण रूपमा गङ्गाका रूपमा परिवर्तित भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै समग्रमा गुरुजीले यो व्यासपीठबाट जो शिवपुराण वाचन गरिरहनु भएको छ, यो जब हामी पुरुषोत्तम मास, पुरुषोत्तम महिना अथवा अधिक मास भनेर भन्ने गर्छौँ, यो अधिक मास भगवान शिव र शिव र अनि वैष्णव दुवैका निमित्त अत्यन्त प्रिय महिना रहन गएको छ। त्यसो हुनाले गर्दाखेरि जहाँ शिव त्यहाँ विष्णु, यी दुवैको सङ्गम रहेको हुनाले गर्दाखेरि आज हामीले यो सौभाग्यता प्राप्त गरेका छौँ। अघि धेरै गुरुजीले चाहिँ यहाँहरूसँग अनुरोध गर्नुभयो, हाम्रा धेरै माताहरू धेरै ठाउँबाट आउनुभएको छ काठमाडौँको, र उहाँहरूलाई चाहिँ अनुरोध गर्दै यहाँहरूले यो सौभाग्यता प्राप्त गर्नुभएकोमा सर्वप्रथम त यो कालाग्नि रुद्रपीठको तर्फबाट, गुरुजीको तर्फबाट अथवा व्यासपीठको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धेरै समय छैन, गुरुजीसँग हामीले पनि हिँड्नुपर्नेछ र धेरै म भन्न चाहन्न। समग्रमा यो पुरुषोत्तम मासको यो पावन दिनमा र पुरुषोत्तम मासका साथसाथमा गङ्गा दशहराको यो पवित्र दिनमा गुरुजी जो साक्षात् गङ्गाका रूपमा गुरुजीलाई हामीले प्राप्त गरेका छौँ र गुरुजीलाई हाम्रो समग्र अघि व्यासपीठबाट गुरुले भन्नुभयो र मैले यो व्यासपीठको तर्फबाट पनि उहाँसँग चाहिँ अनुमति लिँदै गुरुजीलाई सतत प्रणाम गर्दै आगामी दिनमा पनि यो विशेष गरेर यो कालाग्नि रुद्रपीठ जो छ यसको चाहिँ निर्माणका निमित्त, यसलाई अझ विशाल बनाउनका निमित्त इन्डियाका धेरै तीर्थहरू यस्ता पवित्र ठाउँहरू पाएका खण्डमा इन्डियालाई त यसलाई एकदमै पवित्र तीर्थका रूपमा विकसित गरेर चाहिँ लिएर जाने थियो। यसको प्रचार प्रसार इन्डियामा पनि हुन सकोस् र अन्य तीर्थहरूमा पनि गुरुजी जहाँ जहाँ घुम्नुहुन्छ ती ती ठाउँमा यो कालाग्नि रुद्रपीठको प्रचार हुन सकोस्, यसको विकास हुन सकोस्, यसको समृद्धि हुन सकोस्। यही गुरुजीसँग चाहिँ शब्द अनुरोध गर्दै मेरा दुई शब्दहरू अन्त्य गर्न चाहन्छु। हवस् त, जय नमः शिवाय।
ॐ गङ्गे मातरनुस्मरामि सततं त्वन्मूर्तिमध्यद्भुतां दैवीं दैवतदुर्लभां यमुनया वाचान सम्पूर्णया भक्ते नाथ भगीरथेन भगवत् पादास्य पादार्चके या नित्यं समुपाश्रिता विजायते श्रीगंगोतरी सद्मुनिं गंगोतरी सद्मुनिं। बोले गंगा मैया की, राजा भगीरथ महाराज की, लड़केश्वर धाम की, सब संतन की, व्यास देव भगवान की, शिव महापुराण की।
जय के गर्नु? जय।
संत समाजनीय भूदेव, भक्ति शक्ति स्वरूपा माताओं एवं बहनों, सांब सदा शिवाय प्रत्यक्ष रूप शिव महापुराण का व्यासपीठ पर लड़केश्वर धाम के पीठाधीश्वर परम पूज्य सुनाम धन्य श्री मुकुंद शर्मा जी, आज का यह पावन पर्व जिसके दर्शन मज्जन के लिए मेरु सुमेरु चौखंबा न जाने किन किन पर्वतों से उतर अतर के माँ पतित पावनी सुरेश्वरी के समीप लोग आते हैं। जैसा कि व्यासपीठ से आपको श्रवण कराया गया कि गंगोत्री धाम में प्रत्यक्ष अप्रत्यक्ष साक्षात देवी देवता गंगा पूजन के लिए नहीं अपितु महाराजा भगीरथ के साथ गंगा पूजन में सम्मिलित होने के लिए आज के इस पर्व पर उस सांगोपांग विधि से, क्योंकि हम जो कर्मकांड के द्वारा पूजा करते हैं, आज के दिन स्वयं भगीरथ गंगा जी का पूजन करने के लिए जाते हैं, क्योंकि आज के ही दिन माँ भगवती गंगा जी ने द्रव्य रूप में धारण किया। मैंने कभी सपने में भी नहीं सोचा होगा कि गंगा दशहरे के दिन मैं कभी नेपाल में रहूंगा, क्योंकि गंगा जी का अवतरण दिवस है, उस दिन तो हम गंगोत्री में ही होते हैं। न जाने कल रात को मेरी बात हो रही थी गंगोत्री में, तो 10 देव डोलियां तो अवतरित हो चुकी थी। और ये समय था कि हम लोग, क्योंकि स्कंद पुराण कहता है गम गम गच्छति में धारा, जो गम गम करके बहती है गंगा जी कहती है वो मेरी ही धारा है। इस पर्व पर गंगा के पूजन के लिए स्वयं भगीरथ आते हैं और आप सब लोगों का न जाने कितने जन्मों का पुण्य उदय हुआ, तब हम इस पूजन में संकल्पित हुए। कैसे? स्कंद पुराण कहता है दृष्ट्वा जन्म शतम पापम और पीत्वा जन्म शतद्वयम। हमने कोई पूजन नहीं किया, कोई पान नहीं किया, खाली इन आंखों से गंगा जी को देखा तो दृष्ट्वा जन्म शतम पापम। और ये तो गंगा जी का महात्म्य है। और आज का जो पर्व है, किन किन पुण्य के या आपके पूर्वजों के द्वारा करे हुए पुण्य का फल स्वरूप आज आप इस जगह पे एकत्रित हुए हैं। सत्कर्म के लिए परमात्मा किसी खास को चुनता है, वहां बहुत ज्यादा स्वागत की व्यवस्था ना हो, बहुत ज्यादा पूजन सामग्री की व्यवस्था ना हो, उस जगह पर खड़े हो जाना ही अपने आप में पुण्यप्रद है। कितना पुण्य है कि आज गंगा दशहरे का पावन पर्व और पुरुषोत्तम मास बड़े भाग्य से मिलता है कि बहुजन्म समर्जितेना तो भाग्योदयेन। और सत्संग के रूप में साक्षात शिव महापुराण, गंगा और गंगाधर दोनों का संयोग आप सभी को मिल रहा है। हमारा तो कहीं कार्यक्रम ही नहीं था यहां आने का, बस ये तो कल्पना थी कि कैलाश जाना है और उसका मुहूर्त देख रहे थे कि वहां पे पूर्णिमा चाहिए, वहां पे यक्ष गंधर्व देवता आदियों के साथ में मानस का दर्शन और पान करेंगे। ये नहीं सोचा था कि भगवान ने पहले व्यवस्था कुछ और बना रखी है, ये हमने कल्पना ही नहीं करी थी। कहते आप इच्छा होती नहीं, देव इच्छा तत्काल। तो देवताओं के द्वारा ये व्यवस्था विराजित थी और इस व्यवस्था में किसको प्रत्यक्ष रूप से या अप्रत्यक्ष रूप से किस देवता को खड़ा होना है वो पहले से ही निर्धारित था। 108 जो धाराएं बह रही है, गम गम गच्छति में धारा जो गम गम करके बह रही है, वो गंगा जी का ही रूप है। ये न जाने आप लोगों ने कभी सोचा कि गंगा दशहरे के दिन हम गंगा पूजन करेंगे? तो ये भागवत का उस सूत्र को सत्य कर रहा है कि बहु जन्म समर्जितेना तो भाग्योदयेन और सत्संग मम चलवतम पुरुषाय दावई। ये आपका भाग्य उदय हुआ कि आपको ये सब सौभाग्य मिला। मैंने पहले भी कहा है कि मनुष्यत्वम मोक्षत्वम महापुरुष संसर्ग है, कि सबसे बड़ी दुर्लभ बात है कि मनुष्यत्वम, मानव शरीर, समय की अवधि है। मन तो कर रहा है कि और कुछ इसके बारे में बताऊं। कैलाश के लिए जाना है, अभी काठमांडू जाना है, वहां पे एक और कार्यक्रम है। मैं कहूं तुम्हारा ही पुण्य नहीं, ये मेरा भी पुण्य है कि साक्षात भगवान लड़केश्वर के सानिध्य में हमने गंगा जी के पूजा किया, मतलब गंगा और गंगाधर का एक साथ पूजन किया। तो हम सब लोग बड़े भाग्यशाली हैं। इसके लिए मैं बहुत बहुत साधुवाद हमारे लड़केश्वर धाम के पीठाधीश्वर, मैं आपको कोटिशा धन्यवाद, क्योंकि संत की पराकाष्ठा होती है। संत कभी खुद के लिए कुछ नहीं करता है, परमार्थ के लिए जीता है संत। तो संत का स्वभाव परमार्थ के लिए होता है। आप सब लोग बड़े ही सौभाग्यशाली हैं कि सत्संग के रूप में स्वयं लड़केश्वर धाम के पीठाधीश्वर आप लोगों को शिव महापुराण का श्रवण करा रहे हैं। माँ अम्बलाश्रयात, एक छोटा बच्चा अपनी माँ के आगे जिस प्रकार से तोतलाता है और उस माँ को बड़ा सुकून सा मिलता है। तो अंततोगत्वा भगवत गंगा जी भगवान लड़केश्वर के पावन चरणों में आप सभी के मंगलमय कामना करता हूँ और आप सभी के परिवार में सुख शांति समृद्धि बनाए रखे। इन्हीं शुभकामनाओं के साथ वाणी को विराम। हरिओम, जय मां गंगे।
गंगा माता को, रावलजी महाराज को, सद्गुरु भगवान को, सनातन धर्म को, आजको आनन्दको, आजको आनन्दको, गंगा उत्सवको, गंगा महोत्सवको हृदयदेखि नै नमन गर्छु म पूज्य गुरुलाई। गुरुको जुन यो दिव्य वाणी र गुरुका यी भावहरूलाई हामीले श्रवण गऱ्यौँ, यो हामी सबैको लागि भाग्य र स्वयं गुरु नै भन्ने हुन्छ, यो मेरो पनि भाग्यको कुरा हो। र मैले अघि नै पनि हजुरहरूलाई भनेको थिएँ, कहिल्यै पनि यो एउटा इतिहास नै हो। किनभने हामीले अब अर्को वर्षदेखि मैले एउटा यो, किनभने यहाँ यस्ता यस्ता संजोग जुरे भने त्यो साइतहरू अथवा त्यस्ता तिथिहरू कहीँ कुनै बेलामा जुरे भने त्यो चिजलाई मैले यहाँको एउटा परम्पराको रूपमा अगाडि बढाउने गरेको छु। र हरेक वर्ष महाराजजीको अगाडि म यहाँ एउटा घोषणा पनि के गर्छु भने, मैले आजभन्दा 4 वर्ष अगाडि महाराजजी यहाँ एउटा गङ्गाको एउटा यो ठाउँ चाहिँ गङ्गाजीको एउटा यो पावन खोइ किन किन मलाई त्यस्तो लाग्दैछ, यो क्षेत्र चाहिँ गङ्गाकै एउटा स्वरूप जो चाहिँ यहाँबाट उहाँसम्म पुग्न सक्दैन होइन, उनीहरू चाहिँ यहाँ आइपुग्छन्। र हजुर पनि यदि चाहिँ नेपाल आउँदाखेरि हजुरले यो मेरो नेपालमा चाहिँ मैले आफूले बनाएको एउटा चाहिँ पीठ छ अथवा मैले आफूले चाहिँ निर्माण गरेको मेरो गङ्गाको उहाँ पीठ छ भने नेपालको पीठ चाहिँ यो कालाग्नि रुद्र पीठ, यो लड्केश्वर धाम चाहिँ हजुरले त्यो पीठ सम्झिँदा हुन्छ भनेर मैले आजभन्दा 4 वर्ष अगाडि मैले यस्तै कार्यक्रममै उद्घोष गरेको थिएँ र आज त्यो ठ्याक्कै त्यो सिद्धि भएको छ र स्वयं गङ्गा माताले नै त्यसको पुरा गराउनु भएको छ। गुरुले नै भन्नुभयो कि आज गङ्गाको प्राकट्य उत्सवको दिन कहिल्यै पनि म अन्त हुन्न, किनभने म गङ्गोत्रीमै हुन्थेँ। तर यो एउटा पहिलोपटक यस्तो खालको कुरा भएपछि यो उत्सव हामीलाई त्यहाँ त्यसको परम्परा के हो होइन, उहाँ हुने परम्परा के हो, हामीलाई त्यसको एउटा चाहिँ भनौँ त्यो यहाँ यस्तो यस्तो तरिकाबाट गर्नु भनेर हजुरले हामीलाई त मार्गनिर्देश गर्नुहुनेछ। हामी हरेक वर्ष यो उत्सव जसरी उहाँ गङ्गोत्रीमा त्यो उत्सव हुन्छ त्यो उत्सवलाई हामी यहाँ पनि सँगै मनाउँछौँ। महाराजजी हामीले अहिले हजुरलाई यो वचन गऱ्यौँ र हामी यहाँ रामप्यारी माता हुनुहुन्छ, हाम्रो सुदर्शनजी यहाँ सँगै हुनुहुन्छ, ताली बजाउनु होला। अर्को वर्षलाई तयारी गर्नुहोस्। अर्को वर्ष गङ्गा दशहराको पर्व हेर्नु स्वयं कस्तो परिवेश रहेछ भन्ने कुरा त अब बुझ्नुपर्छ होइन। गङ्गा दशहरा, गङ्गाको मेला अहिले 10 दिन अगाडिदेखि हामीले मनाइरहे, स्नान आरम्भ भएर भोलि समापन हुँदैछ र त्यो प्रकारको कुरामा आज गङ्गा माता स्वयं आफै प्राकट्य भएको दिन आज गङ्गोत्री धामका रावलजी महाराज मलाई त एउटा अभिभावक जस्तो आभास हुन्छ होइन, किनभने मभन्दा धेरै यो क्षेत्रमा सबैले पाएको त्यो अधिकारको एउटा चाहिँ अग्रज हुनुहुन्छ। त्यो कारणले गर्दा म उहाँप्रति सदा सर्वदा नतमस्तक छु। र विशेष गरी हाम्रो आनन्दजीहरू, हाम्रो गायत्रीजीहरू, त्यस्तै गरी अहिले आज जो जो आउनु भएको छ उहाँहरू सबैप्रति म शत शत नमन गर्छु। तपाईँहरूले पनि यो पहल गर्नुभएको छ।